यो कहाँ बनेको होला त भन्दाखेरि बुलिस क्यान्डल जहिले पनि डाउन ट्रेन्डको इन्डमा र अप ट्रेन्ड जानुभन्दा अगाडिको इनिसियल पार्टमा है त, यहाँ बनेको हुनु पर्यो यो पोइन्टमा है। सो बुलिस क्यान्डल हुने बित्तिकै तपाईँहरूको दिमागमा के आउनु पर्यो भने डाउन ट्रेन्डको एन्डमा र अप ट्रेन्डको इनिसियल पार्टमा यहाँ क्यान्डल बन्नु पर्यो। यहाँ हेर्नु, जहाँ पनि बन्न सक्छ क्यान्डलहरू, यहाँ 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 बुलिस क्यान्डल जहाँ पनि बन्न सक्छ, अप ट्रेन्डमा पनि बन्न सक्छ, डाउन ट्रेन्डमा पनि बन्छ, नभन्ने होइन। तर मलाई चाहिएको छ तल। जस्तै अघि मैले एएमडी के भने त, एकुमुलेसन, म्यानुपुलेसन, पुरै मुभमेन्ट भएर माथि जान्छ, त्यसपछि डिस्ट्रिब्युसन हुन्छ। सो मलाई किन्नुपर्ने यहाँ छ। है। रेडको केस पनि त्यही हो, ग्रिनको केस पनि यही हो है त। सो यो चारवटा प्राइस जहिले इम्पोर्टेन्ट छ। मैले फेरि एकचोटि रिपिट गरेँ, क्लोज बढी इम्पोर्टेन्ट छ। यसको बिस्तारै हामी सिग्निफिकेन्स इम्पोर्टेन्सहरू हेर्दै जान्छौँ। अब अलिकता अझै पर जाउँ। सो यति हेरिसकेपछि अब हामीले क्यान्डलको सेप एन्ड साइजको बेसमा पनि क्यान्डललाई वर्गीकरण गरिएको छ। Let's take this candlestick को टाइपहरू है त। सो क्यान्डल स्टिकको टाइप्सहरू भन्ने बित्तिकै हामी जेनरली तीन किसिमले हेर्छौँ। समग्रमा एउटा भकारीमा राख्यो भने तीन किसिमको भकारी देखिन्छ क्या, त्यो भन्न खोजेँ, तिनवटा डोकोमा राखे जस्तो है त। सो त्यो भन्नभन्दा अगाडि म एउटा कुरा अझै के भनिदिन्छु भने, किन भन्दैछु भने क्यान्डल पढ्न अलिकता अझै सहज हुन्छ हामीलाई। सो मार्केटको जुन ट्रेन्ड हुन्छ, जुन मार्केटको हिँडाइ हुन्छ, त्यो तीन किसिमका हुन्छ। मार्केटको ट्रेन्ड तीन किसिमका हुन्छन्। एक अप ट्रेन्ड, जसलाई मार्केट जहिले पनि माथि गएको देख्नुहुन्छ तपाईँहरू होइन, यसरी। B down trend, that is तल गएको। सी साइडवेज, that is एउटा रेन्ज, धेरै माथि पनि होइन धेरै तल पनि होइन, तर त्यो एउटा रेन्जमा बगेको बगेको गर्नु, यसलाई साइडवेज भन्छ। अब साइडवेजलाई एकछिन इग्नोर गर्नु, यसलाई चाहिँ यो दुईटाको बेसमा क्यान्डल स्टिकलाई वर्गीकरण गरिएको छ, अप ट्रेन्ड र डाउन ट्रेन्ड क्यान्डल। अघि हामीले लेखेको थियौँ यहाँनिर, हेर्नु त, अप ट्रेन्ड र डाउन ट्रेन्ड लेखेको थियौँ। सो यो अप ट्रेन्ड क्यान्डल र डाउन ट्रेन्ड क्यान्डल मार्केटको ट्रेन्ड अनुसार यिनीहरूलाई वर्गीकरण गरेको छ। त्यो के के हो त एकचोटि हेरौँ। एउटा अब आयो क्यान्डल स्टिकको टाइपहरू। सो क्यान्डल स्टिकको टाइप के के हुनसक्छ त? अफकोर्स बुलिस क्यान्डल स्टिक, दोस्रो बियरिस क्यान्डल स्टिक, र तेस्रो एउटा क्यान्डल हुन्छ किसिमका, जसलाई हामी जेनरली के भन्छौँ भन्दाखेरि न्युट्रल क्यान्डल स्टिक। तीन किसिमका क्यान्डलहरू हुन्छन् र यो क्यान्डलको भित्र पनि किसिमहरू हुन्छन् हैन। सो हामी त्यही किसिममा छिर्न खोजिरहेछौँ। सो मैले दुईटा लाइन साइड बाई साइड कोरेको छु। एउटामा मैले लेखेँ bullish candle stick, bearish candle stick है। अझ मैले यसलाई कलर नै हानिदिएको भए तपाईँहरूलाई अझ सजिलो हुन्थ्यो, बट नो प्रब्लम, त्यति बुझिहाल्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। तपाईँहरू ट्रेड गर्दै आएको मान्छेहरू हुन्। सरी, मैले यसलाई रेड लाइन तानेँ। अब उपरान्त मैले जतिखेर पनि बुलिस क्यान्डल भन्छु अथवा बोल्दा बोल्दा बेरिस क्यान्डल भन्छु, त्यतिखेर तपाईँहरूले एउटा दिमागमा चाहिँ के सोच्नु पर्यो भने यो कहाँ बनेको होला त भन्दाखेरि बुलिस क्यान्डल जहिले पनि बुलिस क्यान्डल जहिले पनि डाउन ट्रेन्डको इन्डमा र अप ट्रेन्ड जानुभन्दा अगाडिको इनिसियल पार्टमा है त, यहाँ बनेको हुनु पर्यो यो पोइन्टमा। अब तपाईहरुको मनमा क्वेसन त धेरै आयो होला, कसरी थाहा पाउनु कि इन्डे कसरी हुन्छ, कसरी थाहा पाउनु कि अब यो फर्किनेवाला नै छ र यसलाई म भन्नु बुलिस क्यान्डल। मेन कुरा त त्यही नै हो। तर don't worry, and end of the day जब हामी पढ्दै पढ्दै जान्छौँ तपाईँ थाहा पाइहाल्नुहुन्छ कि यहाँ कसरी बन्छ यो है। सो बुलिस क्यान्डल हुने बित्तिकै तपाईँहरूको दिमागमा के आउनु पर्यो भने डाउन ट्रेन्डको एन्डमा र अप ट्रेन्डको इनिसियल पार्टमा यहाँ क्यान्डल बन्नु पर्यो। यहाँ हेर्नु, जहाँ पनि बन्न सक्छ क्यान्डलहरू, यहाँ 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 बुलिस क्यान्डल जहाँ पनि बन्न सक्छ, अप ट्रेन्डमा पनि बन्न सक्छ, डाउन ट्रेन्डमा पनि बन्छ, नभन्ने होइन। तर मलाई चाहिएको छ तल। जस्तै अघि मैले एएमडी के भने त एकुमुलेसन, म्यानुपुलेसन, पुरै मुभमेन्ट भएर माथि जान्छ, त्यसपछि डिस्ट्रिब्युसन हुन्छ। सो मलाई किन्नुपर्ने यहाँ छ, त्यही भएर मैले त्यही कन्सेप्टलाई तपाईँहरूलाई भनेको छु तल फेजमा जाने। सो बिस्तारै बिस्तारै त्यहाँ कसरी पुग्ने भन्ने कुरा म भनिदिन्छु। सो त्यस्तै गरी ओके, त्यस्तै गरी जब पनि बियरिस क्यान्डल भन्छु, यो ट्रेन्डको एन्डमा र ट्रेन्डको इनिसियल पार्टमा यहाँनिर यहीँ बन्नु पर्यो। जहाँ पनि बन्न सक्छ बियरिस क्यान्डल, मलाई त्यो सब चाहिएको छैन, मलाई यहाँ मात्रै बनेको चाहिएको छ। यो जहाँ पनि बन्छ र हामी जहाँ पनि किन्ने बानी जुन लागेको छ त्यसले गर्दा नि हामीहरूको पैसा डुबेको छ क्या। So what I'm trying to say is कि लोएस्ट पोइन्टमै किन्नु छ, हफाजाड किन्नु छैन र एउटा रुलमा बस्नु छ, त्यतिकै किन्नु छैन। अब अलिकति चार्टमा जाउँ। ओके, the thing is यहाँ हेर्नु, मैले भन्न खोजेको थिएँ मार्केट तिन किसिमले हिँड्छ भनेको थिएँ होइन। अब यो अप ट्रेन्ड भइहाल्यो होइन, यहाँनिर अप ट्रेन्ड माथि गएको गएछ, यसलाई डाउन ट्रेन्ड भने, र कहिलेकाहीँ मार्केट साइडवेज पनि गएको हुन्छ, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। यो समग्र यति ठुलो पिक्चरमा हेर्नु भने मार्केट कसरी हिँडेको छ त, एउटा रेन्ज लिएर हिँडिरहेछ होइन। सो यसलाई के भन्ने त, साइडवेज भन्ने। यदि यो ठुलो फ्रेममा हेर्दैछौँ भने, यो ठुलो मार्केटको फ्रेममा हेरिरहेछौँ भने यो साइडवेज देखिन्छ। सो सानो टाइम फ्रेममा पनि हुन्छ, यस्तो होइन कि ठुलोमा मात्रै हुन्छ। जस्तै यहाँ नै हेर्नु, अब यो अहिले तपाईँहरूलाई तान्न आउँदैन होला, सो don't worry. यो एउटा साइडवेज हिँडेको मार्केट हो। हेर्दाखेरि सानसानो स्पाइक हाने जस्तो देखिन्छ, तर होइन, यो साइडवेज हो। यो साइडवेज हिँडिरहेछ मार्केट हरेक दिन। तिन किसिमको मार्केट भयो। सो हामीलाई अब अहिले हामीले क्यान्डल कहाँ बनेको भए हामी हेर्छौँ भन्दाखेरि अब हेर्नु, बुलिस क्यान्डल अहिले हामी पछि डिटेलमा पढौँला, बट स्टिल मैले के भन्न खोजेको हो भन्दाखेरि जब यो क्यान्डलको अन्त्य हुन्छ, यतातिर एउटा ट्रेन्डको अन्त्य हुन्छ र अर्को ट्रेन्ड सुरु हुन्छ, हामीलाई चाहिएको छ यो पोइन्टमा किन्ने र यो पोइन्टमा चाहिँ मलाई बुलिस क्यान्डल चाहिएको छ। यदि छैन भने छोडिदिन्छु म सायद अर्को स्टक हेर्छु होला, अर्को सेक्टर हेर्छु होला। आफूले आफूलाई रुल्समा बाँध्नु पर्यो क्या। सेयर मार्केटमा रुल छैन, फस्नुहुन्छ। र सायद तपाईँलाई ठिक लाग्दैन होला सायद, त्यही पनि म के चाहिँ भन्छु भने तपाईँको अहिले एक्जिस्टिङ जे बानी छ नि, अन एन एभरेज तपाईँहरूको लाइफस्टाइल, तपाईँको बानी, बिहानदेखि बेलुकाको बोल्ने सोल्ने जे छ त्यसलाई तपाईँले एनालाइज गरेर एउटा पोइन्ट जेनेरेट गर्नु, त्यही पोइन्ट एक्ज्याक्ट रिफ्लेक्ट हुन्छ ट्रेडिङमा। तपाईँको क्लासको पर्फर्मेन्स, पहिले पढ्दाखेरिको पर्सेन्टेज ल्याएको, त्यो सारा कुरा रिफ्लेक्ट हुन्छ यसमा। किन? Trading is total psychological game. त्यो बिस्तारै थाहा पाउँदै जानुहुन्छ। अहिले मैले भन्दाखेरि हे जस्तो लाग्न सक्छ, तर but one day you will realize it. एकदम डेडली then हुन्छ, नत्र भने तपाईँको त्यहाँ पास भएको पर्सेन्टेज र यहाँ प्रफिट कमाएको पर्सेन्टेज लगभग उस्तै म्याच हुन्छ। अब तपाईँले 70 हालेको हुनुहुन्छ भने, 80 हानेको हुनुहुन्छ भने तपाईँको पनि विन रेसियो त्यस्तै त्यस्तै हुन जान्छ। पुरै साइकोलोजिकल गेम हो, बिस्तारै थाहा पाउनुहुन्छ। सो एनिवे, अझ अगाडि जाउँ। अथवा घरमा व्यवहार जस्तो छ त्यस्तै देखिन्छ, एक्ज्याक्टली यहाँ रिफ्लेक्ट भइदिन्छ। र यसले चाहिँ कस्तो हुन्छ, निर्मम हुन्छ क्या, तपाईँलाई भनी पनि दिन्छ तैँले यस्तो गरिस् भनेर। यस्तो निर्मम हुन्छ यो सेयर मार्केट। कसैले त घरमा भन्दैन होला नि तैँले यस्तो गरिस् भनेर, तर यसले भनिदिन्छ तैँले यस्तो गरिस् भनेर, एक्ज्याक्टली भन्छ र you will feel one day. Okay, अझ अगाडि जाउँ, यसमा धेरै लेक्चर दिएर के काम छैन। सो रिफ्लेक्ट हुन्छ यो वान डे, तपाईँहरू रियलाइज गर्नुहुन्छ, आज त होइन तर बिस्तारै। सो अब हामीले दुईवटा हेऱ्यौँ र एउटा मैले के छोडिदिएँ त, न्युट्रललाई छोडिदिएको छु। सो न्युट्रलको हामी छुट्टै किसिमले पढ्छौँ, यसको केस पनि फरक छ अलिकता, म बिस्तारै भन्छु है त।